क्षति सबै कुलो क्षति, सबै क्षति हुन्छ।
भनेपछि हाम्रो पुल पनि जोगिने, अब कुलो पनि जोगिने, अब
पुल पनि जोगिने, कुलो पनि जोगाउने, यो हाम्रो
नहर पनि जोगिन्छ। यो चाहिँ उहिले 7 सालदेखिको अरे।
यो 7 सालदेखिको यो पुल मुनि देखिरहनु भएको छ। यो जुन भत्काएको छ, यहाँ अन्डरग्राउन्ड कुलो छ। यो कुलो चाहिँ विगत 7 सालदेखि नै बनेको हो र यो 70 सालमा ठुलो पहिरो गएकोले यसलाई चाहिँ यो फेरि 70 सालमा लगाइएको यो जुन भित्ता छ, जुन यो कङ्क्रिट वाल छ, यसलाई फेरि पनि अहिले एकदम जीर्ण अवस्थामा बनाउँदै गएकोले यसलाई जोगाउनु पर्ने हुन्छ। र यो कुलोमा आउने पानीको मुहानलाई पनि यो सेरा खोलाले भत्काएको हुनाले यसलाई संरक्षण गर्न जरुरी देखिन्छ। र विगतमा यो विभिन्न सैनिकहरूदेखि लिएर स्थानीयहरूदेखि लिएर सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूले पनि पहल गरेको ठाउँ र आज फेरि यो श्रमदान मार्फत चाहिँ यो ठाउँको संरक्षण गरिँदैछ।
अब जस्तै अब अहिले बनाइराख्यो भने अर्को सालले हुन्छ, यसै
थप्दै थप्दै जाने हुन्छ नि त।
धेरै राम्रो हुन्छ नि।
तर आज चाहिँ धेरै खुसी हामी।
एकदम खुसी हुनुहुन्छ। तर तपाईँहरू चारजना मात्र देख्छु, अरू चाहिँ हुनुहुन्न यहाँको स्थानीय?
म चाहिँ देख्नु म पनि उहाँको छिमेकी पाँचजना भयो त।
हामी त
पाँचजना जाने 50 मिताम पुग्ने भने जस्तो।
थाहा पायो कि म फेसबुक उसले थाहा पायो, यसो रहेछ है हाम्रोमा भन्छ।
मायाले? भने मायाले फेसबुक चलाउँछ, उहाँले जानकारी
हामी पनि चलाउँछौँ, चलाउँछ, तर अब उसले अलिक पढेको छ, हामी पढेको छैनौँ। अनि यसो रे दिदी।
तर यसको मतलब यहाँनिर मेयर यसरी आउँदैछ भन्ने चाहिँ पूर्व जानकारी थिएन तपाईँहरूलाई?
होइन, मेयर आफै भन्नुभएको थियो नि त, कति हामीलाई थाहा पायो।
त्यही त। मेयरले त्यही थाहा भयो होला त।
ए।
उसले त अन्त।
अब यति बजी यति बजी आउँछ यसो।
लु हेर्नुहोस्, यो झोलुङ्गे पुलबाट म दृश्य लिइरहेको छु अहिले। यो झोलुङ्गे पुल हलिरहेको छ र यो श्रमदाताहरू हामी आइपुग्दाखेरि यहाँ सयौँको सङ्ख्यामा श्रमदाताहरू आएर ढुङ्गा कलेक्सन गर्न थालिसक्नु भएको रहेछ र सायद मेयर साहब पनि अगाडि नै आइसक्नु भएको छ। तार जाली बुन्नेहरू बुन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो पुल जोगाउन, यो कुलो जोगाउनको लागि, कुलोलाई चाहिँ क्षति पुर्याएको हुनाले आज यो कुलो अन्डरग्राउन्ड गरेर ल्याएको कुलोहरूलाई जोगाउनको लागि श्रमदान हुँदैछ। ल हेर्नुहोस्, यो जेसिबी जुन धरान नगरपालिकाका मेयर हर्क साम्पाङज्यू निर्वाचित भएपछि खरिद गर्नुभएको यो डोजर, दुईवटा डोजर खरिद गर्नुभएको छ। त्यसले यस्ता विशेष आपतकालीन अवस्थामा कामहरू गर्दै गर्छन्। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल यो सेरा खोलाको झोलुङ्गे पुल हो यो। ल आइ नपुग्दै यहाँनिर हामी आइ नपुग्दैखेरि यहाँ श्रमदान सुरु भइसकेको छ खोलामा। अब हामी खोलामा झरेर फेरि हामी पनि अब श्रमदान गर्नतर्फ लाग्दैछौँ, ढुङ्गा बोक्नतर्फ लाग्दैछौँ। ल हेर्नुहोस्, यो सेरा खोलाले भत्काएको यो कुलोलाई मर्मत सम्भार गर्नको लागि हामी धरानका विभिन्न क्षेत्रबाट चाहिँ श्रमदान स्थल आइपुगिसकेका छौँ र मेयर साहब पनि आइपुगिसक्नु भएर त्यहाँ डोजरलाई केही निर्देशन पनि दिँदै हुनुहुन्छ। डोजरलाई निर्देशन दिँदै हुनुहुन्छ। मेयर साहब अघि नै आइपुगिसक्नु भएको रहेछ। हामी आइपुग्नुभन्दा अगाडि नै मेयर साहब आइपुगिसकेर यहाँ निर्देशन दिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान मार्फत विभिन्न ठाउँहरूको चाहिँ बिगार गरेको ठाउँमा चाहिँ श्रमदान मार्फत चाहिँ काम भइरहेको छ। कहीँ बाटोघाटो बनाउने, कुलो बनाउने, पुल बनाउने, पुल भत्काउन लागेकोलाई पुल बचाउने, पार्कहरू निर्माण गर्ने, यी कुराहरू त धरानको लागि अब श्रमदानको लागि चाहिँ एउटा श्रमदानको सहरको रूपमा पनि विकसित भइसकेको छ। र श्रमदाताहरू काम मात्र गर्ने, उहाँहरू पर्फेक्ट पनि भइसक्नु भएको छ। उहाँहरूले काम गर्दा गर्दा उहाँहरूले आफ्नो काममा विशिष्टीकरण, जसलाई चाहिँ स्पेसलाइजेसन धारण पनि गरिसक्नु भएको छ। ल हेर्नुहोस्, तार जाली बुन्नेहरू बुन्दै हुनुहुन्छ। ल धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, यो विगत धेरै पुरानो यो अन्डरग्राउन्ड कुलो राजकुलो नै रहेछ। यो पहिरो जाने क्षेत्र भएकोले गर्दाखेरि यो कुलोको मुहान नै भत्काएको हुनाले आज श्रमदान मार्फत त्यसलाई बनाउनुको लागि यो पहल गरिँदैछ। ल हेर्नुहोस् त, यो झोलुङ्गे पुलमुनि तपाईँहरूको यो ठुलो बिगार गर्न आँटेको छ। यसलाई बचाउनुको निम्ति बगरैभरि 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 श्रमदाताहरूको सङ्ख्या उल्लेख्य मात्रामा यहाँ उपस्थिति देखिन्छ। स्थानीयदेखि लिएर अन्य ठाउँ सम्पूर्ण धरानवासीहरू नै उर्लेर आएको छ। धरानबाट मात्र नभएर चितवन, झापा, त्यसै गरी उदयपुर, धेरै ठाउँबाट, इटहरी, तररादेखि धेरै ठाउँबाट चाहिँ श्रमदाताहरू आउनु भएको छ। ल हेर्नुहोस्, यो विशेष गरी यो अन्डरग्राउन्ड कुलो माथिलाई बचाइएन भने यो बाढीले यसलाई क्षति पुर्याउनेछ। कुलो सँगसँगै पुल पनि क्षति हुने अवस्था देखिन्छ। ल हेर्नुहोस्, अहिले अब श्रमदान सुरु भइसकेको छ। यसको मेन मूल मुहान चाहिँ श्रमदान मार्फत चाहिँ अब संरक्षण गर्ने, तालजारी लाएर चाहिँ संरक्षण गर्ने र यो भित्तालाई संरक्षण गर्ने कुरा पनि छ। ल यो 70 सालमा पुनः यो पहिरोले लगेको लाई चाहिँ फेरि पुनः निर्माण गरिएको रहेछ 70 सालमा, यहाँ स्थानीयवासीले भन्नुभयो है। यसरी चाहिँ हाम्रो श्रमदाताहरू यसरी निरन्तर रूपमा स्थानीयदेखि लिएर बाह्य सम्पूर्ण श्रमदाताहरूले चाहिँ एकदम प्रमुख भूमिका निर्वाह गरिराख्नु भएको छ। र यो सेरा खोला अटुट रूपमा बगिरहने सेरा खोला, कहिले पनि सुक्दैन, हिउँदमा पनि नसुक्ने सेरा खोला भएकोले यो क्षेत्र ठिङ्गाबारी, पानबारी देखि लिएर चाहिँ ठुलो रूपमा चाहिँ यहाँ खेतीयोग्य जमिन पनि छ। हामी भनाइ नै छ, हामी पानबारी चामल खान्छौँ भनेर, त्यो चामल त्यसै भनिएको होइन। यहाँको खेतीयोग्य जमिनलाई चाहिँ लगभग 80देखि 90% सिँचाइ सुविधा चाहिँ यही खोलाले दिइरहेको छ भन्ने कुरा यहाँ स्थानीय व्यक्तित्वहरूले पनि भनिसक्नु भएको छ। त्यस कारणले यो कुलो जोगाउन अति आवश्यक छ। र यहाँ तलबाट लगेको कुलो चाहिँ बगाएको छ भने यो माथि अन्डरग्राउन्ड कुलो, दुईटा कुलो रहेछ यहाँनिर। यो अन्डरग्राउन्ड कुलोलाई पनि बचाउनु पर्ने अवस्था देखिन्छ। भर्खर आइपुग्नु सर। ल हेर्नुहोस्, यसरी श्रमदान भइरहेको छ।
माथि पुग्यो, कुरो भयो अब। जाउँ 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 मास्तिर, हामी जाउँ साथीहरू, सरहरू दाजुहरू पनि मास्तिर जाउँ न।
हजुर, अलिकति तपाईँलाई पनि थोरै जानकारी होला, तपाईँ स्थानीय नै हुनुहुन्छ होइन। यो पुलदेखि तल चाहिँ के सुरुङ छ यहाँनिर? कुलोको सुरुङबाट लगिएको छ।
नहर छ।
यो नहरै माथिबाट ल्याइएको हो यो? यहाँबाट नहर भित्र अन्डरग्राउन्ड छ यहाँबाट तल। भनेपछि अब यो भत्काउन लागेकोले चाहिँ हामीले यसलाई सेफ्टी गर्न खोज्दैछौँ अहिले। मतलब यो हजुर।
भत्क्यो भने चाहिँ अब उठाउन सकिँदैन अब। अनि त्यसपछि कुलो बन्द हुन्छ भनेर
यो अहिले ग्याबिङ वाल लाएर चाहिँ यसलाई जोगाउने काम हुँदैछ। ल हेर्नुहोस् त, यहाँबाट माथि अन्डरग्राउन्ड पनि कुलो लगिएको रहेछ र यो भत्किन आँटेको छ। यो झोलुङ्गे पुलदेखि मुनिबाट चाहिँ अन्डरग्राउन्ड कुलो लगिएको रहेछ। मैले पनि अलिकति कुरा नबुझिरहेको थिएँ। र यो झोलुङ्गे पुललाई चाहिँ यो यदि यो लग्यो भने चर्किरहेछ, यो झोलुङ्गे पुललाई पनि क्षति हुने सम्भावना बढी देखिन्छ भने र यसरी भत्काइएको माथि जुन यो कलभर्टहरू बनाइएको छ त्यहाँदेखि माथिबाट पनि यो यहाँ के अरे ग्याबिङ वाल लाउनु पर्ने अवस्था देखिन्छ। र पुल संरक्षण गर्नदेखि लिएर कुलो संरक्षण गर्नको लागि चाहिँ यहाँ ग्याबिङ वाल नलाइकन लगाइएन भने यो खोलाले, यो जुन सेरा खोलाले यसलाई हान्नेछ, जसले गर्दाखेरि चाहिँ यो पुललाई पनि क्षति र कुलोलाई पनि क्षति हुनेछ।
सुरुङ कति छ यो भित्र?
हजुर, यो सुरुङ, हजुर।
छ त यहाँदेखिको पर हो।
नहरै हो।
हजुर, नहर भनेर कहाँ यो पानी चाहिँ कहाँदेखि आउँछ अरे यहाँ?
यो पानी यहीँबाट लगेको छ, उतो माथिबाट।
माथिबाट है। यो मतलब यो नहर अन्डरग्राउन्ड परैसम्म छ?
यहाँदेखि पर छ कति झन्डै 500 मिटर जति।
अनि यो जुन यहाँको कुलो छ नि, जुन यो चाहिँ कुलो कलभर्ट बनाएर यो चाहिँ के भत्काएको हो यहाँनिर?
यो त भत्काएको छ,
यो खोलाले लगेको भनेपछि यो कुलो चाहिँ यहाँबाट बाढीले लग्यो, तर माथि चाहिँ हाम्रो अन्डरग्राउन्ड कुलो छँदैछ।
माथि छ त यहाँ।
तर यो चर्काएको छ होइन त यो?
मुहान लगिदियो नि त माथिदेखिको मुहानमा।
ए।
कुलो त माथि छ त, माथि मुहान।
हजुर हजुर हजुर, यो कुलोको मुहान चाहिँ बगाएको हुनाले यसलाई बनाउने काम गरिँदैछ होइन अहिले अब?
यहाँ सबै लगेको पड्केर हेर्नु न, त्यस्तो बनाइदियो।
यो पुरै पड्केर यसलाई त यो त पुललाई पनि क्षति हुन्छ नि होइन? यसले यो नहर चाहिँ 7 सालदेखिको थियो, पुरानो पुरानो नहर भने यो यहाँको नहर, यहाँको कुलो चाहिँ बाढीले बगायो।
यहाँबाट।
यसले यो कुलोले हामीलाई पानमारा क्षेत्रमा ठुलो सिँचाइको सुविधा पुर्याइरहेको थियो नि, होइन?
हजुर, पुर्याएको। यो अब दुईटा कुलोले, यो माथिल्लो र यो दुईटा कुलोले ठुलो।
हजुर। हजुर।
यही हो मुख्य।
यही मुख्य सिँचाइको लागि जुन हामी धरानको पानमारा चामल भनेर त्यसै प्रख्यात थिएन, किनभने पानमारा चामल भनेर हामीले पनि खाइरहेको हो। यहाँ उत्पादन धेरै हुने भएर हो नि त। र त्यसको उत्पादनको लागि हामीलाई यो सिँचाइको कुलो नै भत्कायो भने त फेरि उत्पादन हुँदैन।
हुँदैन।
हजुर, त्यसले गर्दाखेरि यो जसरी पनि हामीले यो कुलो चाहिँ जोगाउनै पर्यो नि त हामीले।
जोगाउनै पर्यो हामीले।
ल हेर्नुहोस् त, यो अनि यो सेरा खोलाको पानी कन्टिन्यू।
पानी कन्टिन्यू चल्ने हो।
त्यही भएर हामी यो पानमारा क्षेत्र चाहिँ सिँचाइयुक्त एकदम भएकोले खेतीयोग्य जमिन पनि धेरै छ।
धेरै।
अरू खोलाहरू सुक्छन्।
कस्तो छ अहिले खेतीको अवस्था, कस्तो छ अहिले?
खेती अब पानी ढिला पर्यो।
हजुर।
पानी असारमा पानी पर्दैन, साउनमा, साउन पनि 15 देखि यता त ठुलो पानी अनि अहिले भर्खर भर्खर सिँचाइ रोपाइ भर्खर सक्दैछन् मान्छेहरू।
ठुलो ठुलो पानी पर्यो। भने यो कुलोबाट हामीले सिँचाइबाट वञ्चित भयो भने पानमारामा थप उत्पादन हुनबाट के के हुन्छ, कस्तो असर पर्छ यो?
यो ठप्प भयो भने त अनि ठप्प
असर पर्छ है। भने आकाशे पानीमा मात्रै भर पर्दा त सम्भव छैन।
छैन।
हस् त, हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो हेमबहादुर थापा।
हजुर, यो पहललाई कसरी लिनु भएको छ?
यो त अब हामीले धेरै उचित मानेका छौँ।
श्रमदानबाट हुने यो पहल।
अब यो श्रमदानले हाम्रो अब यो खेती भएको कुलो बनाउनलाई यो धेरै राहत मिलेको छ।
यो बजेट पर्खिनु पर्ने वर्षौँ लाग्ने थियो, होइन?
बजेट पर्खिनु परेको थियो।
बजेट पर्खिन्जेल त यहाँ अर्को ठुलो क्षति भइसक्छ नि त फेरि। एक त बगाइसकेको छ, होइन? यो त चर्किसकेको छ, होइन? यसलाई त बचाउनु पर्यो नि।
बजेट आउन्जेलमा हामीलाई यो रोकथाम हुँदै गयो भने बजेट पास गरेर आउँदाखेरि हामीलाई
हो, राइट। हस्, हस् त, धन्यवाद।
रोकथाम भयो, होइन?
हजुर, हजुर।
अब अर्को बजेट आएपछि फेरि अर्को ड्रेनवाला नि यहाँ काम हुन्छ अरू।
हजुर, हजुर।
बजेट पास गरेर आउन्जेलमा त यो धेरै लान्थ्यो नि त। अब यति भयो भने अलिक
हेर्नुहोस् त, यसरी हजारौँ सङ्ख्यामा चाहिँ श्रमदाताहरू के अरे जम्मा भएर यसरी ढुङ्गा बोक्दा त छिनभरमै हामी यो जोगाउन सक्छौँ नि त अब, होइन त?
हामी अब रोकथाम गर्न।
हजुर, हाम्रो यो अहिले स्थानीयहरू हुन्छ, स्थानीयहरूको उपस्थिति कस्तो छ आज यहाँ?
पानमारावासी धेरै आएको।
धेरै आउनु भएको छ। आउनु पर्यो नि आफ्नो ठाउँको लागि, होइन?
अब हाम्रै गाउँको कुरो हो,
सबै अब धरान भन्ने बित्तिकै त हाम्रो हो नि त, धरान हाम्रो हो। जुन क्षेत्र जुन वार्ड भए पनि हामीलाई वार्डले छेक्दैन, होइन? हाम्रै सम्पत्ति बचाउनु हो, होइन?
हो, हाम्रो अब चाहिँ धरान उपनगरपालिका सबै अब पानमारा 6 नम्बर वार्ड पर्छ। अब एउटै त हो नि, धरान, पानमारा, चतारा, अब सबै एउटै भएको छ।
हस् त, हस् त, धन्यवाद है, जानकारी दिनुभयो। हस्।
अब धेरै छ नि।
ओहो, योभन्दा अगाडि हामी पानबारीको चामल, पानबारीको चामल भन्छौँ, त्यत्तिकै भनिएको होइन रहेछ। र नगरपालिकाले नै वडा नम्बर 4, वडा नम्बर 20, वडा नम्बर 5लाई कृषि क्षेत्र भनेर छुट्याएको छ नि, तर प्लटिङ गरेर त्यो उत्पादन हुने ठाउँहरू ब्लक गरिदिएको छ।
तर हाम्रो एरियामा चाहिँ नि एउटा कुरा प्लटिङ गरिसकेको पनि खाली राखेको छौँ हामी, दालहरू के के।
ए, केही न केही रोपी नै रहनुभएको छ।
सबैले लाएर कोदो रोपेर उयो गरेको छौँ हाम्रो एरियामा चाहिँ।
तर समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ धान रोप्नको लागि कुलोको समस्या भयो। लगभग कति जति रोप्नु भयो होला तपाईँहरूले? अब 50% रोप्नु बाँझो केही पनि छैन।
तर अलिकति पानी लाउनु नपाउँदा चाहिँ फुट्यो, अलिक परेको जस्तो, पहिलेको जस्तो चाहिँ
ढिलो रोपाइ भयो यसपालि।
ए, भनेपछि अब यति गरिसकेपछि तपाईँहरूलाई आज पुरै त नहोला, तर पनि आज गरेको श्रमदानले केही न केही राहत मिल्छ तपाईँहरूलाई।
आज
आज जानुपर्छ।
अनि तपाईँहरूको लागि त
आउनु चाहिँ।
क्यामेराम्यान।
आज झन् धेरै खुसी भएर मेयर पनि आउनु
भाडा तिरेर जान्छौँ।
अरू बेला भाडा तिरेर चाहिँ जानुपर्ने भने आफ्नै आँगनमा आइरहेछ, किन नजानु भन्ने कुरो भयो भनेपछि तपाईँहरू एकदम खुसी हुनुहुन्छ। अब चाहिँ यसपालि रोपाइमा जे जस्तो सास्ती भए पनि अब धान जे पाक्ने भयो, अलिअलि भए पनि राहत मिल्ने भयो।
कुलो जहिले आयो भने
अब धान पनि खाने बानी पनि यही हो नि त हामीले। यही अब उयो गरेपछि त खाने बानी पनि आउने, हामी एकदमै खुसी छौँ।
धानै उत्पादन भएन भने त केही पनि हुँदैन।
यसो कोही नजाने थियो भने जाउँ है जाउँ भन्दै हामी चाहिँ अब सबै जानुपर्छ।
त्यसरी भन्नुहुन्थ्यो है?
हामी यो लिम्बू बाती चाहिँ अलिकति धेरै जान्छौँ क्या, उता उयसमा पनि साह्रो जान्छौँ। पहिले अप्ठ्यारो तान्दाखेरि लड्दै चप्पल फुकालेर बोकेर
अरू पनि आउनुहुन्छ सबै नै अब जाउँ है आज चाहिँ।
भनेपछि मेयर हर्क साम्पाङको कामप्रति तपाईँहरूलाई एकदम मनपर्छ, तर भ्याउनु नभ्याउनु आफ्नो ठाउँमा हो।
मनपर्छ।
किनभने अब सधैँभर त
भदौ लागेपछि यसो भन्दै हामी सल्लाह गर्दै गरेको। अब हामी भदौ लागेपछि जाउँ है, अब अलि साउनसम्म हाम्रै काम हुन्छ यता।
हो, आफ्नो काम त गर्नु भएन नि।
भदौ लागेपछि वहीँ जानुपर्छ सघाउनु भन्दै हामी कुरा पनि
कुरा त गरिराखेको, तर आफ्नै आँगनमा आइपुग्यो।
तर हामी उहाँ पनि आउँछौँ नि अब। अब अर्को यो शनिबार नभए पनि अर्को शनिबार आउँछौँ हामी।
ठिक छ, ठिक छ, भ्याउँदाखेरि जाने हो, होइन र? आफ्नो बनीपुता पनि गर्नुपर्ने हुन्छ। लु, यहाँ पहिला नाम भनिदिनु, तपाईँको नाम?
हजुर, मेरो राममाया हाङ्गम।
राममाया हाङ्गम। यता? सरिता हाङ्गम। सरिता लिम्बू। तपाईँको थर चाहिँ के हो? ए, मेयाङ्बो। ए, यताको चाहिँ सुकमाया हाङ्गम। यता?
म चाहिँ मनकुमारी हाङ्गम, होइन, राईसँग बिहे गरेको मनकुमारी हजुर।
हाङ्गम राई। फेरि राईकोमा फेरि कुन राई भन्नु पर्ने? त्यहाँदेखि त कता अब
सरी, राणा छ, राणा।
राणा छ, राणा।
यता पनि हाङ्गम।
चामलिङ, चामलिङ, चामलिङ।
ए, चामलिङ। तपाईँको नाम चाहिँ?
चामलिङ भन्नु उल्टै।
ए, तपाईँहरू एउटै ए, तपाईँको चाहिँ?
हामी सँगै हो।
मनमाया हाङ्गम। आज ज्यादा से ज्यादा हाङ्गमहरू रहेछ। हाङ्गम भन्ने बित्तिकै प्रदेश नम्बर 1 मा एकजना हाम्रो सांसद हुनुहुन्थ्यो नि, के हाङ्गम हुनुहुन्थ्यो? बाजे हो। ए, प्रताप हाङ्गम।
हामी आफ्नै बाजे।
थुङ्का भेते थुङ्का हान्छु, कुकुर भेते कुकुर हान्छु भन्नुहुन्थ्यो नि।
राति मिच्यो कि दिउँसो मिच्यो भने।
हाम्रो सिमाना मिचिसक्यो, के हेरिबस्यो भने थुङ्का भेते थुङ्का हान्छु भन्नुहुन्थ्यो। भनेपछि तपाईँहरूको बाजे नै रहेछ। नातिनीहरू यहाँनिर जम्मा भएर फेरि आज श्रमदानमा आउनुभयो। लु, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
तपाईँलाई पनि हस्।
थुङ्का भेते थुङ्का हान्छु।
यो पानमारा।
तपाईँको भरे उ गर्नु पर्यो, के अरे, हाल्नु पर्यो नि।